तल बाइक चाहिँ राख्यो, राखेर चाहिँ अहिले अब ट्रेक सुरु भयो हाम्रो यहाँबाट। खासाङ होइन यो ठाउँको नाम, खारसाङ। खारसाङबाट चाहिँ खै खाङसारबाट चाहिँ ट्रेल हो। यहाँबाट मजाले अब 5 घन्टा जस्तो लाग्छ बेस क्याम्प पुग्न, 5-6 घन्टा। बिस्तारै हिँड्यो भने हिँड्दैछौँ। यहाँ साह्रै फ्याफा पर्दो रहेछ यार। अनि भ्यू पनि दामी छ, ठ्याक्कै हिमालको छेउछाउमै हिँड्दै। अब बोल्न चाहिँ अलि स्या स्या हुने रहेछ, बोल्न चाहिँ कम कम बोलौँ हामी। तिलिचो लेक ल ऊ त देखेको बाटै बाटो हो, यस्तो बाटो। गोराहरू पनि आज जाँदैछ होला। हेलो, हिमाल यस्तो देख्छ। ल है त, बाटोमा भ्यूहरू पनि देखाउँदै जान्छु, बोल्दै गरौँ ल। ल है, यहाँ चाहिँ बाटोमा झर्ना जस्तो रहेछ सानो, अनि पानी खाम भनेको यस्तो धमिलो धमिलो रहेछ। फेरि अलिकति प्रब्लम आयो भने ज्या हुन्छ, अझै बाटो थुप्रो छ हिँड्नु, त्यही भएर पानी नखाएको। तातो पानी चाहिँ बोकेर हिँडिरहेको छौँ हामी कपमा। अब कप पनि राखिदेऊ। भारी चाहिँ मजाले भारी बोकिएछ। ल हेरौँ त, आमामामामामा के हो नि यस्तो, के हो नि। एउटा बोक, म एउटा बोक्छु, बोल्दै हाल्दैछु। अब ठाडै छ उकालो, ठाडै। यहाँबाट हिँड्दै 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 जाउँ कहाँसम्म पुगिन्छ। चस्मा चाहिँ अनिवार्य लाउनुपर्छ, किनकि मेरो चाहिँ हिजो तल बेसी सहरबाटै चस्मा नलाइकन ड्राइभ गरेको हुनाले चाहिँ मेरो आँखा चाहिँ टमाटर जस्तै रातो भएको थियो। आम्मामा, त्यो ज्वाला जस्तो भएको हेर न अगाडि, यहाँनिर टिप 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 बोले जस्तो। बाटो चाहिँ खतरा छ, खतरा। तिलिचोको बाटो चाहिँ खतरा छ, मोटर बाटो पनि त्यस्तै खतरा छ, यो बाटो पनि त्यस्तै खतरा रहेछ। जाँदैछौँ अब, थकित चाहिँ थकितै भइरहेछ। अनि हिमाल चाहिँ यसले नै हो हामीलाई लोभ्याएको, लोभिँदै जाँदै लोभिँदै जाँदै गएर आएको छौँ। जुम गरेर देखाउँछ है। ल, ऊ त्यो देखेको बाटो हो त्यो, हिमाल चाहिँ। ल अब यो सिजनको अन्तिम ट्रेक हुन्छ होला यो चाहिँ। त्यसपछि हिउँ पर्ने, भयङ्कर हिउँ पर्छ यहाँ, कोही पनि नआउनु होला त्यसपछि चाहिँ है। ए डिसेम्बर 15सम्म भनौँ न, त्यतिखेरसम्मको वेदर चाहिँ ठिकै छ। त्यसपछि चाहिँ अब गाह्रै छ आउन, कोही पनि नआउनु। अब ठ्याक्क विन्टर सकिएपछि त्यतिखेर चाहिँ आउँदा हुन्छ है। ल अहिलेलाई भ्यू इन्जोय गर्नुहोस्।
शिखरको 470 मिटर भ्यू यहाँ छ दामी। अनि यो खोला चाहिँ सबै आइसै आइस जमेछ। अब हिँड्दैछौँ, चिसो चिसो पनि बढिरहेछ। अब हामी यहीँ केही खान्छौँ, अनि त्यसपछि फेरि डेस्टिनेसनतिर लाग्छ। आज हाम्रो डेस्टिनेसन चाहिँ बेस क्याम्प हो। हेरौँ बेस क्याम्प पुगिन्छ पुग्न त, तर अझ 4 घन्टा लाग्छ भनेछ। 4 घन्टासम्म त अँध्यारै हुन्छ। 1 बजिसक्यो अहिले। हामी हिँडेको नि लगभग 1.5 घन्टा जस्तो भइसक्यो, बिस्तारै हिँडेको। ल हामी केही खाउँ, अनि त्यसपछि फेरि फर्दर अगाडि जाउँला है त। ल भ्यू हेरौँ, भ्यू ल है। अब यही नै बेस्ट होला जस्तो छ। आज खाना खाइन्न किनकि हेभी खायो भने हिँड्न गाह्रो हुन्छ। ल विथ दामी भ्यू है, माथिसम्म मजाले हिमालको चारैतिरको भ्यू। अब चाहिँ यो खाइदिउँ छिटो छिटो, अनि त्यसपछि फर्दर माथि जानुपर्छ। ल खाजा पनि खाएर अब हामी चाहिँ लाग्छौँ तिलिचो बेस क्याम्पतिर। तपाईँहरू आउँदै हुनुहुन्छ भने हाम्रो दाईको रेस्टुरेन्टमा खाजा खानु होला। दाजु हुनुहुन्छ है, दाजुकोमै खाजा खान छिर्नुहोस्।
अब त डेन्जर गीत गाउँछ रे त।
ल अब हामी लागौँ।
गीत त डेन्जर गाउँछ रे अघि सुनिरहेको थियो।
सेल्फी स्टिकको पनि युज हानिदिउँ। जाँदैछौँ। हिमाल चाहिँ यस्तो दामी देख्छ यहाँबाट। हिँड्दै किनार किनारै हो हिँड्ने चाहिँ है। बाटो चाहिँ खत्रै छ उतासम्म। अब कसरी चाहिँ हिँड्ने हो कुन्नि, लगभग यहाँबाट अझै 3 घन्टा जस्तो लाग्छ कि। Let's see के हुन्छ। अनि अघि हामी तल कुन ठाउँमा खाएको अरे त्यो म नाम पनि बिर्सेँ यार। अघि भर्खरै हामी खाएको ठाउँमा त्यहाँ चाहिँ जस महँगो नै छ। अब अन्डा थुक्पा, अब थुक्पाको छुट्टै, फेरि अन्डा फेरि छुट्टै होइन। अनि बोइल वाटर पनि कति 50 रुपियाँ त्यस्तो छ। अब मिलाएर चाहिँ खानुपर्ने हुन्छ। यसो बजेट चाहिँ बोकेर आउनुहोस् मिलाएर, त्यही नै हो। अब हिँड्दैछौँ। ल हिमाल यस्तो छ, हिमालकै छेउछाउ हो। तल चाहिँ अब मर्स्याङ्दी भइहाल्यो। बाटो चाहिँ कडा छ, बाटो कडा। खच्चडलाई चाहिँ यसरी यसरी बाटो दिनुपर्छ है, नत्र भने यिनीहरू दौड्यो भने फेरि हामीलाई गाह्रो हुन्छ। जाँदैछु, गाह्रो भइरहेछ। अब घाम पनि डुब्नु डुब्नु लाग्यो। पश्चिम यता रहेछ भने चाहिँ यता डुब्दो रहेछ। है जीवन जल चाहिँ खानुपर्छ। अलिक गाह्रो गाह्रो नै भयो। घाम पनि फुटिहाल्यो, घाम पनि डुबिसक्यो। उता चाहिँ छ घाम, उता चाहिँ छ। अब घाम डुब्दै आएछ। अब बाटो यहाँ योबाट चाहिँ बाटो एकदम खतरा छ, खत्रै बाटो छ। त्यो ल्यान्डस्लाइड हुनेवाला बाटोहरू छ। बिस्तारै जानुपर्छ। माथि बेस क्याम्प पुग्ने बेलामा चाहिँ रातै पर्छ होला आज। बिस्तारै जाउँ, कहाँसम्म पुगिन्छ है।
यो चाहिँ ल्यान्डस्लाइड एरिया यहाँ लेखिरहेछ, त्यहाँबाट के के खस्न सक्छ अरे, त्यही भएर एकदम विचार पुऱ्याएर हिँड्नुपर्ने हुन्छ। अब हिँड्दैछौँ हिँड्दैछौँ, अझै 1.5 घन्टा लाग्छ भन्दैछ, तर सुइसुई हिँड्न सकिएको छैन, एल्टिट्युड सिकनेस हुन्छ। सो है बिस्तारै।
मेरो प्यान्टै खस्न लागिसक्यो क्या।
सबैभन्दा मलाई खतरा लागेको बाटो चाहिँ यही बाटो लाग्यो है। हेरौँ त यसमा त हो, अझै माथि माथि त एक लडे पनि म राम्रै लडेँ। डेन्जर छ बाटो चाहिँ, खतरा छ। भ्यू चाहिँ फेरि खतरा छ। ऊ उतातिर घाम लागिरहेछ, भ्यू खतरै छ, बाटो डेन्जर छ। तिमीलाई कस्तो लाग्यो? बोल्न सक्ने हालतमा छैन, थकित हो एकदम थकित।
मलाई त्यो अगाडिको हिमाल नि हल्ले जस्तो
हल्ले जस्तो हिमाल दामी छ, हिमाल चाहिँ भ्यू चाहिँ खतरा छ, तर अलिक गाह्रो छ है बाटो, यस्तो बाटो हिँड्नुपर्छ। कति भइसक्यो खै, हिँड्दा हिँड्दा अझै पनि आएन। बेस क्याम्प न, बेस क्याम्प हो त्यो। ल गाइज बेस क्याम्प पनि ऊ त्यहाँ रहेछ। बल्ल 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 बल्ल। ल अब चाहिँ हल्का भयो नि सास आयो यार।
हो कि होइन थाहा भएन।
त्यही हो त्यही हो, भोलि ऊ त्यो बाटो जाने हो। ल त्यो बाटो हुँदै माथि जाने हो।
फोटो
यस्तो छ भ्यू।
फोटो।
पख पख, ऊ तल हिरन हो कि के भन्छ यसलाई। ल हिँडौँ, यो बाटोमा अलिक केयरफुल भएर हिँड्नु पर्ने भएर मैले भिडियो चाहिँ गरेको छैन है। ल है त बेस क्याम्पमा भेटौँला। ल बेस क्याम्प आइपुग्यो। त्यस्तो गाह्रो हुन्छ भन्ने थाहा पाएको भए चाहिँ म चाहिँ आउने थिएन, म जान्न होला, म जान्न होला भने जस्तो भयो यार। गाह्रो भयो, लास्टै गाह्रो भयो। ल आइयो हामी यहाँ बेस क्याम्प, तिलिचो बेस क्याम्प। ल अब सोरुमतिर जाउँ, चेकिङ सेकिङ गरौँ त्यसपछि है त। रुममा आइपुग्यो। यस्तो नराम्रोसँग दुख्यो शरीर, यस्तो नराम्रोसँग दुख्यो, लास्ट लोत परेछ है। बेस क्याम्पमा आइपुग्यो, तर जसो तसो गरेर रुन मात्रै मन छैन। यस्तो दुखेछ, यस्तो दुखेछ, मलाई मात्रै थाहा छ। भिडियोमा हेर्दै हाँस्ने मान्छेहरू तिमीहरूलाई पक। यस्तो गर्दा गर्दा पनि भिडियो मैले बनाइदिएछु, सब्सक्राइब चाहिँ गरिदिनुहोस् प्लिज है। ल अब यसो तातो पानी केही खाउँ, खानासाना खाएर आज सुत्नुपर्छ, अनि भोलि बिहान तिलिचोको लागि जाने हो, बिहानै निस्किनु पर्ने हुन्छ। अब let's see. ल गुड मर्निङ सबैजनालाई। आज डे 3 तिलिचो बेस क्याम्पबाट। एकदम चिसो छ। बिहान हामी 3:30 बजीतिर उठ्यो, उठेर अहिले अन्डा र चना खाँदैछु। तातो पानी छ यहाँ, फोन चार्जमा छ। माथि अब लाइट बाल्दै जानुपर्ने हुन्छ। अब यति खाएर ढिला नगरिकन माथि गएर माथि तिलिचो समिट गरेर अनि तल आइहाल्नुपर्छ। त्यहाँबाट हामी आज पिसाङ नै पुग्ने भन्ने प्लान छ। अब हेरौँ, पहिला माथि गएर आउँ, त्यसपछि थाहा हुन्छ। ल भिडियो लास्टसम्म हेरिदिनुहोस्, आजको भिडियो मजाको हुनेवाला छ।
अँध्यारो छ, लाइट पुग्दैन होला। अब माथि कहाँसम्म पुगिन्छ, त्यहाँबाट उज्यालो भएपछि म फेरि भिडियो कन्टिन्यू गर्छु है त। अहिले चाहिँ बाटोमै छौँ, अँध्यारो छ एकदम। एल्टिट्युडले गर्दाखेरि एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ। अब माथि यहाँबाट कति 22 घुम्ती समथिङ के छ अरे, त्यहाँ चाहिँ अलि गाह्रै हुन्छ भन्दैछ। हामीभन्दा पछाडि आएको गोराहरू चाहिँ हिँडिसक्यो, हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अँध्यारो अँध्यारो छ, यस्तै हो सबै हिमालहरू यिनीहरू। अब सनराइज पनि हुने हुने बेला भएछ, जाँदैछौँ। अँध्यारो भएर भिडियो चाहिँ गरिनँ, अहिले एक ठाउँमा रेस्ट गरेको हुनाले भिडियो गरेको। ल है त, माथि भेटौँला। हेलो, हिँड्दैछौँ। अझै 7 घुम्ती बल्ल आयो, 7 घुम्ती रे सरी 22 घुम्ती। सनराइज भइसकेको छ, माथि सनराइज भइसकेको छ। दामी भ्यू छ, तर एल्टिट्युड सिकनेसको कारणले माथि हिँड्नै गाह्रो। 1 मिनट हिँड्यो, 2 मिनट रेस्ट, त्यस्तो भइरहेछ। तर गोराहरू चाहिँ खत्रै गीत गाउँदै हिँडिरहेछ होइन, हामी चाहिँ अलिक गाह्रै भयो, हात नै फ्रिज भइरहेछ। अनि मैले फोन चाहिँ अर्को पन्जा खोलेर गरेको। यहाँ चाहिँ यस्तो छ बाटो, हिँड्दैछौँ। अझै कति घन्टा लाग्ने थाहा छैन। माथि यस्तो डर हुन्छ आइस, बिस्तारै हिँडिरहेको छ, बिस्तारै। हामीभन्दा पछि हिँडेको त माथि 22 घुम्ती पनि कटिसक्यो, हामी नै एकदम ढिलो हिँडिरहेको छौँ, बिस्तारै, एकदम बिस्तारै, नआत्तिकन, हतार नगरिकन, जोर लगाके जोर लगाके। ल त यस्तो बाटो हिँडेर आउनुपर्छ। 7 घुम्ती, एउटा घुम्ती कट्न साथ एकछिन रेस्ट। यस्तो गाह्रो भयो, तर हिमाल चाहिँ यसरी 7 घुम्ती होइन, 21 घुम्ती, 22 घुम्ती।
7 घन्टे।
हिमाल चाहिँ दामी देखेछ। यतिले गर्दाखेरि चाहिँ हिमाल चाहिँ राम्रो देखेछ।
त्यो क्राम्प लगाउने हो,
टाउको दुखिसक्यो। हजुर,
काँडा लगाउने हो जुत्तामा।
क्राम त्यो अब अहिले होइन, माथि गएर लगाउने हो, होइन आउने बेला लगाउने हो। खुट्टामा त्यो काँडावाला त्यो क्राम जस्तो के पाउँछ, त्यो चाहिँ लाउनु पर्ने हुन्छ। गाह्रो चाहिँ वाइल्ड गाह्रो भयो है। हामी बिहान लगभग 4:40 होइन, 4:40मा हिँडेको, अहिले 7:30 भयो, बल्ल 7 घुम्तीको आधी बाटो आयो। हिँड्न चाहिँ नहिँडेछ, तर रेस्ट गर्दै हिँड्दै रेस्ट गर्दै हिँड्दै गरेको। अब माथि पुगिन्छ, आज पुगिन्छ। घाम पनि लगाइसकेछ, घाम पनि। हिमालमा यस्तो राम्रो भ्यू आइसकेछ घामले गर्दा।
म त
उसलाई चाहिँ गाह्रै भइसक्यो, फ्याफा फ्याफा पर्न लागिसक्यो नि। ल हिँड्दै गर्छौँ। यस्तो बाटो छ है, लट्ठी टेकेर हिँड्नुपर्छ यस्तो बाटो। 22 घुम्ती चाहिँ सक्यो हाम्रो, घाम मजाले लाग्छ। ए माथि जाने तयारी है। यो चाहिँ लगाएर यस्तो चाहिँ लगाउनुपर्छ।
सबै हिउँ नै हिउँ, यस्तैकै जाने हो माथि।
चिसो भयो।
हामी काठमाडौँबाट।
यो उल्टो लगाइराख न अनि हावा तान्नु। यसलाई यसरी यो पछाडि यो औँलालाई छिराउनु, त्यसलाई यसरी यसरी हाल्नु।
चिसो भयो झन्।
ल हिँड्दैछौँ, यस्तो हाइसमा हिँड्नुपर्छ अनि खुट्टामा चाहिँ यस्तो ग्रिप लगाएर हिँड्नुपर्ने हुन्छ है। अहिले चाहिँ यो त डिसेम्बर फर्स्ट विक हो, यस्तो छ हालत। आइस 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 आइस। पछाडिको भ्यू चाहिँ खत्रै छ, चट्टानै चट्टान। अब यहाँबाट मेबी 1 घन्टा हिँड्यो भने तिलिचो पुग्छ कि जस्तो लाग्छ है, के भन्छ। साइडमा गर्दै जान्छ। अहिले अलि हिउँ हिउँ भएको छ कि, यस्तो हिँड्नुपर्ने हिमालय चढे जस्तो लाग्छ। तिलिचो लेक चाहिँ पुग्यो हामी भर्खरै। ल है हजुर ए हो तिलिचो। ल है, यति दुःख गरेर अहिले चाहिँ बेस क्याम्प आइपुग्यो। सरी बेस क्याम्प र तिलिचो लेक। अब यहाँबाट फेरि बेस क्याम्प हिँड्दै जानुपर्छ। अब 4 घन्टा जस्तो लाग्यो होला हामीलाई है, 5, 6, 7, 8, 9, 4 घन्टा जस्तो लाग्यो। अब यहाँबाट धेरै पनि बस्नु हुँदैन, हावा एकदम चलिरहेछ। यही नै हो तिलिचो लेक, सबै जमिसकेछ, केही बाँकी छैन। यो चाहिँ थकित हो, लोत परेछ लोत। ल यही नै हो गाइज, यस्तो छ। अब धेरै बेर बस्न सकिन्न, फर्किहाल्छु है त। झर्दै माथि बेस क्याम्पबाट, ए सरी तिलिचो लेकबाट अब हामी चाहिँ यहाँबाट बेस क्याम्प जाने हो। चढ्न जतिको गाह्रो हुन्छ झर्न पनि त्यति नै गाह्रो हुने रहेछ। खुट्टा दुखिसक्यो, बाटो यस्तो छ। अब सर यो बाटो भएर अनि यहाँको यता बिचमा चाहिँ बेस क्याम्प छ, फेरि यो बाटो हुँदै वहाँ पुग्नुपर्छ हामी। आजै हिँडिन्छ कि भन्ने प्लान छ। अब बेस क्याम्प पुगौँ, बेस क्याम्प पुगेर खाना खाउँ, रेस्ट गरेर एकछिन, अनि त्यसपछि अगाडिको कुरा अगाडि थाहा पाउँछ के गर्ने भनेर। बेस क्याम्प आइपुग्यो। अब यहाँबाट 10 मिनट जस्तो होला हिँडौँ, त्यसपछि केही खाइदिउँ। ए कहाँ हो कहाँ पुगेर आएर हामी त। ल लेक माथिबाट पनि झरेर बेस क्याम्पमा खाना खाएर अब चाहिँ हामी बेस क्याम्पबाट तल बाइक पार्किङ गरेको ठाउँमा जान्छौँ। खारसाङ होइन, खारसाङ भन्ने ठाउँमा, खाङसार, सरी खाङसार भन्ने ठाउँमा।
खाङ्सार।
ल हामी बसेको होटल यही हो, कोही आउँदै हुनुहुन्छ भने यही होटलमा बस्नुहोस्। ल यति राम्रो भ्यू सबैलाई बाई बाई। हामी निस्क्यौँ, हावा लगाइरहेछ लास्टै। बाटो यस्तो छ, बाटो चाहिँ भयङ्कर छ, एकदम खतरा बाटो छ। एक ठाउँमा चाहिँ त्यो बाटो क्रस गऱ्यो भने ठ्याक्क हुन्थ्यो। यहाँको कुकुर मजाले घाम तापेर बसेछ कुकुर। ल राख, यस्तो चिसो हानेको ठाउँ। आमामामा, खतरा ट्रेक भयो योपालि। भयो, केही छोडेको त छैन नि होइन? तिम्रो चार्जर हालेको? मेरो चार्जर पनि मैले हालेँ। खतरा बच्चो। ल लागौँ खाङसारतिर। मान्छेहरू आउँदैछन् अझै, हामी अब जाँदैछौँ। होटलहरू चाहिँ यहाँ टन्नै छ, बेस क्याम्पको होटल। आज चाहिँ हामी खाङसारै बस्छौँ, त्यहाँबाट भोलि बाइक लिएर 5-6 घन्टाको अफरोड छ ड्राइभ गर्नु। त्यसपछि चाहिँ लङचुम एक दिन बसिन्छ होला, बाइकहरू सर्भिसिङ गर्नु पर्यो उमितको। अनि त्यसपछि त्यहाँबाट काठमाडौँ ब्याक टु आफ्नो काममा। गोराहरू त डेन्जर हिँड्ने रहेछ थट। ल है त, ल अब हामी मजाले हिँडौँ, बिचबिचमा भिडियोहरू पनि गर्दै गर्छु म है त। ल माथि त्यत्रो गएर आयो, कसैले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल है त बाई। अब बाटोको भ्यूहरू हेर्दै जाउँ। सामान चाहिँ यिनीहरूले बोक्छ, घोडै हो क्या यो। अब हिँड्नुपर्छ भन्दैछ, एक घन्टामा तल पुग्छ कि भनेको, हिँडेर पनि अब कहिले हिँड्दैन जस्तो भइसक्यो। घाम चाहिँ यताबाट चाहिँ डुब्छ, पूर्व चाहिँ उता हो अनि पश्चिम चाहिँ यता रहेछ। उता चाहिँ अहिलेसम्म घाम छ। फेरि भ्यू त श्रीखर्क आइपुग्यो। अब यहाँबाट अझै आधी घन्टा तल। यो मलाई लाग्छ 4000 मिटरको एल्टिट्युडमा छ यो चाहिँ है श्रीखर्क। यहाँ चाहिँ राम्रो राम्रो होटलहरू छ। भ्यू त जताततै यस्तै हो है। यहाँ होटलहरू चाहिँ राम्रो छ। गाइजहरू यहीँ रहेछन् अझ यार। होटलहरू चाहिँ दामी छ। र आज कति मान्छेहरू यतै नै बस्छ।
यहाँ बसेर यहाँबाट मुस्ताङ जाने रहेछ, अलि तलबाट। हजुर जस मुस्ताङको ट्रेल ट्रेकिङ चाहिँ यहाँबाट पनि रहेछ। जस गोराहरू नेपालीहरू पनि छ, अनि हामी सँगसँगै अघि झरेको मान्छेहरू पनि टन्नै छ। त्यो दाइहरू पनि त्यसरी नै झर्नुभएको। होटल चाहिँ यो होटलबाट उता चाहिँ दामी देख्छ। अब हाफ एन आवर अनि त्यसपछि हामी तल कहाँ अरे खडक के अरे सब होइन तलको ठाउँ तल बाइक पार्क गरेको खाङसार पुगेर खाङसारबाट बाइक लिएर अनि हामी त्यसपछि पिसाङ भन्ने ठाउँमा जान्छौँ। पिसाङ भन्ने ठाउँमा त्यहीँ बस्नुपर्छ हामी, अँध्यारो हुन्छ नत्र भने अस्ति पनि हामी राति अँध्यारोमा ड्राइभ गरेर आएको, साह्रो दुःख पाइयो। अनि हामी पिसाङ भन्ने ठाउँमा बसेर त्यहाँबाट भोलि चाहिँ हामी लमजुङ 5-6 घन्टा जस्तो ड्राइभ गरेर त्यहाँ पुग्छु, अनि त्यहाँबाट काठमाडौँ है त। यसरी जमेको छ पानी। माथि बेस क्याम्पमा त झन् तपाईँको टोइलेट गर्न पनि पानी जमेर भत्तै भयो है, माथि चाहिँ टोइलेट गर्न पनि। ल गुड मर्निङ सबैजनालाई। हामी चाहिँ बेस क्याम्पबाट पनि फर्किसक्यो, हिजो राति नै आएको तल पिसाङ भन्ने ठाउँमा। अनि अब आज चाहिँ हामी यहाँबाट तल लमजुङ जान्छौँ। लमजुङ गएर बाइक सर्भिसिङ गरेर अनि त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ। के कस्तो लाग्यो तपाईँलाई यो भ्लग, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि त्यसपछि अब अर्को हाम्रो भ्लग चाहिँ दुबईको हुनेछ, दुबई हाम्रो सोको टुरको हुनेछ। स्टे ट्युन गाइज। ल है त,